देश भित्रका विभिन्न स्थानहरूबाट र विश्वका विभिन्न मुलुकहरूबाट यो प्रस्तुति हेर्नुहुने सबै महानुभावहरू, यहाँहरू सबैलाई ज्योतिष विज्ञान, आयुर्वेद तथा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म लगायतका ज्ञानमूलक विषयहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। दर्शक महानुभावहरू, हुनलाई नयाँ वर्ष विक्रम सम्वत 2077 सालको सबै राशिको एकमुष्ट राशिफल यस अघि नै यो युट्युब च्यानलमा अपलोड भइसकेको छ र पनि धेरै महानुभावहरूको आग्रहलाई ध्यानमा राख्दै अलग अलग राशिको छुट्टा छुट्टै राशिफलको चर्चा गर्ने क्रम पनि मैले गरिरहेको छु र चर्चा केही विस्तृत रूपमा पनि गर्ने जमर्को गर्दैछु। यसै क्रममा आज म मकर राशिको बारेमा बताउन गइरहेको छु। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक र धनु राशिको बारेमा यस अघि नै बताइसकेको छु। ती राशिको बारेमा बताइएको भिडियोहरू यो युट्युब च्यानलमा अपलोड भइसकेको छन्। ती भिडियोहरू हेर्न चाहनुहुने महानुभावहरूले यो युट्युब च्यानलका यसभन्दा अघिल्ला एपिसोडहरू हेर्न सक्नुहुनेछ। क्रमशः अन्य राशिको अथवा बाँकी रहेका राशिहरूको बारेमा पनि बताउँदै जानेछु। मतलब कुम्भ र मीन राशिको बारेमा पनि मैले बताउँदै जानेछु। त दर्शक महानुभावहरू, ज्योतिष विज्ञान अथवा राशिफलको साथमा ज्योतिष विज्ञानसँग सम्बन्धित सामग्रीहरू, यसैगरी आयुर्वेद एवं स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू, साथमा योग दर्शन एवं धर्म अध्यात्मसँग सम्बन्धित ज्ञानमूलक सामग्रीहरू हेर्न चाहनुहुने महानुभावहरूले यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभई सँगै रहेको घन्टी अथवा बेल आइकन दबाएर छाडिदिनु होला। यसो गर्नाले यो च्यानलमा अपलोड हुने कुनै पनि भिडियोको बारेमा यहाँलाई तत्काल नोटिफिकेसन अथवा जानकारी तुरुन्तै प्राप्त हुनेछ र यहाँले सहजपूर्ण ढंगबाट ती सामग्रीहरू हेर्न पाउनुहुनेछ। यस च्यानललाई यस अघि नै सब्स्क्राइब गरिसक्नुभएका महानुभावहरूलाई म हार्दिक रूपमा धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु भने अब सब्स्क्राइब गर्नुहुने नव सब्स्क्राइबर महानुभावहरूलाई पनि म यो युट्युब च्यानलमा हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। ज्योतिष शास्त्रको बारेमा चर्चा गर्ने क्रम चलिरहेको छ। राशिफल ज्योतिष विज्ञानको आधारमा, ज्योतिष विज्ञानको मार्गदर्शनको आधारमा, ज्योतिष विज्ञानको सिद्धान्तको आधारमा, ज्योतिष विज्ञानले बताएको उपदेशको आधारमा राशिफल लगायतका विभिन्न सामग्रीहरू तयार गरिन्छ र मान्छेको मनमा एउटा जिज्ञासा उठ्न सक्छ, यो ज्योतिष विज्ञान कहिलेदेखि प्रयोगमा आयो होला भन्ने कुराहरू पनि मनमा जिज्ञासा उठ्न सक्छ, जान्ने कौतूहलता हुन सक्छ, स्वाभाविक पनि हो। र यो विषयमा, यो सवालमा अंग्रेजीमा एउटा पुष्टि पाइन्छ, एउटा भनाइ छ, कुनै विद्वानले लेखेका छन्, to know the future has been the greatest ambition of man भनेर लेखेका छन्। र सृष्टि जति पुरानो छ अथवा सृष्टिको इतिहास जति पुरानो छ त्यति नै पुरानो इतिहास ज्योतिष विज्ञानको छ भन्ने खालको भाव रहेको छ यसमा। मेरो बुझाइमा अंग्रेजहरू अथवा पश्चिमाहरूको बुझाइमा त यस प्रकारको मान्यता छ, यस प्रकारको बुझाइ छ भने अझ ज्योतिष विज्ञानका अथाह ग्रन्थहरूको ढुकुटी रहेको हाम्रो वैदिक विज्ञानको विषयमा चर्चा गरेर सकिँदैन। र ज्योतिष शास्त्रबाटै यहाँनिर एउटा कुरा हामीले अर्को रूपमा मनन गरौँ। ज्योतिष विज्ञानको वास्तविकता अथवा ज्योतिष विज्ञानको महत्व अथवा ज्योतिष विज्ञानको यथार्थता जान्ने कौतूहलता हुँदाखेरि कसरी हामीले चाहिँ जान्ने होला, अथवा ज्योतिष विज्ञानसँग चाहिँ यहाँहरूको कुनै त्यस्तो जिज्ञासा उठ्यो, कुनै तर्क उठ्यो, कुनै प्रश्न उठ्यो भने पनि यहाँहरूले फुर्सदमा यी कुराहरूलाई मनमा चाहिँ विवेचना गर्न पाउनुहुनेछ, चिन्तन गर्न पाउनुहुनेछ भन्ने हेतुले मैले यो प्रसङ्गमा, यो वार्षिक राशिफल बताउने प्रसङ्गमा पनि यी कुराहरूलाई जोडेको छु। त्यस हुनाले यहाँले अन्यथा नमानेर यो कुरालाई मनन गर्नुहोला। ज्योतिष शास्त्रबाटै सातवटा बारहरू आएको प्रमाण छ। आदित्य सोमो भौमश्च तथा बुध बृहस्पति भार्गवः शनैश्चरश्चैव एते सप्त दिनाधिपः भनेर भनिएको छ। पछि गएर यही चाहिँ वैदिक ज्योतिष विज्ञानले तय गरेको बारको नामबाट पश्चिमाहरूले पनि त्यसैलाई अवलम्बन गरेको देखिएको छ। जस्तो आइतबार यानि आदित्यबार अथवा रविबार भनेको सूर्यसँग सम्बन्धित बारलाई उनीहरूले सन्डे भने, सिधै सूर्यबार भने, हैन। त्यस्तै गरी सोमबार अथवा हामीले सोम भनेको चन्द्रमा सोमबार भनेर भनियो, उनीहरूले मुन्डे भने, मुन्डे हुँदा हुँदै मन्डे भयो। एवं प्रकारबाट विभिन्न चाहिँ उसमा आइरहेका छन्। बारका नामहरू पनि त्यसरी नै आइरहेको देखिन्छ त्यतातिरबाट। र यतातिर बारको चाहिँ व्यवस्था पनि ज्योतिष विज्ञानबाट भएको हो भन्ने कुरा मैले यहाँहरूलाई यो तर्क अथवा यो खालको महत्व अथवा ज्योतिष विज्ञानको चाहिँ प्रसङ्गलाई जोड्दै ज्योतिष विज्ञानको अन्य महत्वहरू अथवा अन्य प्रशंसाहरू पनि मैले आउने दिनहरूमा यहाँहरूलाई आफ्नै सकेसम्म गराउँदै जानेछु। र आजको अब मुख्य विषय मकर राशिको विक्रम सम्वत 2077 साल कस्तो फलकारक रहेको देखिएको छ भन्ने विषयमा चाहिँ ज्योतिषीय फलको विवेचनातर्फ लागौं। त दर्शक महानुभावहरू, यहाँहरूले जब यो भिडियो हेरिसक्नुहुन्छ त्यसपछि यहाँले हेरिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार तथा राय एवं सल्लाह सुझाव दिन नबिर्सनुहोला, ताकि यहाँले दिएको सल्लाह सुझाव अथवा प्रतिक्रिया मेरो लागि प्रोत्साहन कर होस् र आउने दिनहरूमा मैले अझै राम्रो अथवा ज्ञानवर्धक सामग्रीहरू लिएर आउन सकौँ। त्यसमा यहाँहरूले दिने त्यो सल्लाह सुझाव मेरो लागि मद्दतकारी हुन सकोस्। र बरु एउटा कुरा मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। मैले बताएको राशिफल, मैले भनेका कुराहरू याद चाहिँ यहाँहरूले गरिराख्नु होला। मैले यस्तो बताएको छु भनेर याद गरिराख्नु होला र मूल्याङ्कन गर्ने जिम्मेवारी पनि यहाँहरूलाई छोडिदिएको छु। यो ज्योतिषीले भनेको पुग्छ कि पुग्दैन भनेर वर्षभरि परीक्षा गर्न पाउनुहुन्छ। अहिले तत्काललाई मैले भनेका कुराहरू यहाँहरूलाई हुन सक्छ, सबैलाई चित्त नबुझ्न नि सक्छ, तर हकिकतमा मैले भन्न खोजेका कुराहरू प्रत्यक्ष अथवा अप्रत्यक्ष अथवा प्रकारान्तरले मिल्न गयो कि गएन भन्ने कुराहरूलाई चाहिँ यहाँहरूले जजिङ गर्नुहोला। आउनुहोस् विषयमा प्रवेश गरौँ। मकर राशिको बारेमा विक्रम सम्वत 2077 साल कस्तो रहन्छ भन्ने विषयमा। मकर राशिको लागि यो वर्ष फलित ज्योतिष एवं गोचर विवेचनाको आधारमा खासै अनुकूल भन्न मिल्दैन, तर त्यो देखिएको चाहिँ जुन एउटा प्रतिकूल स्थिति छ नि, त्यसलाई कसरी अनुकूल बनाउने, कसरी उपलब्धिकर बनाउने भन्ने विषयमा म अलिकति फोकस गर्न गइरहेको छु। अनुकूल भन्न नमिले पनि तर पनि त्याग, दान, तीर्थ, व्रत, परोपकार, निष्काम कर्म योगको लागि अनुकूल रहनेछ। यहाँनिर एकदमै ख्याल गर्नुहोला, मैले भनेको के, त्याग भनेको के, दान भनेको के, तीर्थ व्रत आदि इत्यादि भनेका के, ती प्रत्येक शब्दको अर्थ गर्नुहोला, एउटै अर्थ नगर्नुहोला, हरेक कोणबाट अर्थ गर्नुहोला। निष्काम कर्म तथा पारमार्थिक हेतु समाजसेवा गर्ने, समाजसेवा जन्य कार्यहरू गर्ने, ती कार्यहरूमा सफलता मिल्न सक्छ। जसको अपेक्षा नगरी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गरिने कामहरू सफल हुन सक्नेछ। सम्मान पाउने आशा अपेक्षा नराख्दा नै यहाँलाई सुख हुन्छ। यदि सम्मान पाउने आशा अपेक्षा यहाँले राख्नुभयो भने त्यो पाइएन भने तपाईँ दुखी हुनुपर्छ। त्यस हुनाले अपेक्षा नै नराखेपछि पाइए पनि ठिकै, नपाइए पनि ठिकै, ह्याप्पिनेस, यो कुरा पनि मनन गर्नुहोला। र अप्रत्याशित परिणाम दिने गोचर भएकोले भलै यहाँले एकातर्फको इच्छा गर्नुहुन्छ, एकातर्फको चाहना गर्नुहुन्छ, तर अर्को तर्फबाट उपलब्धि पनि मिल्न सक्नेछ है। मैले यो के भनिरहेको छु भन्ने चाहिँ ख्याल गर्नुहोला, बरु रिपिटेसन गरेर पनि हेर्नुहोला। र अप्रत्याशित र आकस्मिक लाभ एवं उपलब्धिको पाटो पनि सुरक्षित देखिएको छ। बिना मेहनतको कैफियत आम्दानीतर्फ चेष्टा जान सक्नेछ, जसले पछि मान प्रतिष्ठा एवं इज्जतमा दागी लाग्न सक्ने र पछुतो हुन सक्नेछ। यो एकदमै ख्याल गर्न पर्ने, यसलाई धेरै तरिकाबाट ख्याल गर्न पर्ने कुरा है। विभिन्न खालका चाहिँ नाजायज कुराहरूमा लाग्न सक्ने, मन जान सक्ने सम्भावनाहरू छ। यहाँहरूको घरमा यहाँहरू आफै पनि हुन सक्नुहुन्छ र अन्य जस्तो कम बुद्धिका बालबच्चाहरू, छोराछोरीहरू आदि इत्यादिहरू पनि हुन्छन्। बालकदेखि वृद्धसम्म सबै हुन्छन्। त्यस हुनाले हरेक उमेर अवस्था अनुसार पनि त्यसलाई विवेचना गर्न सक्नुपर्छ। त्यसबाट बचेको बुद्धिमानी हुनेछ। अपेक्षित रूपमा काम कार्यमा अवरोध भए पनि सङ्घर्षको बावजुद जन्मकालमा शनि आदि ग्रह अनुकूल हुने व्यक्तिहरूलाई अनपेक्षित रूपमा नसोचेको लाभ एवं फल मिल्ने सम्भावना पनि रहेको छ। तर जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र महादशा, अन्तर्दशा, योगिनी दशा आदिको पालोमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई अनुकूलताको तुलनामा बढी प्रतिकूलता तथा सङ्घर्षजन्य परिस्थितिसँग जुझ्न पर्नेछ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने देखिएको छ। मिथ्या अपवाद, दुर्घटना, दैविक विपत्ति तथा धनजनको क्षति, दाम्पत्य कष्ट देखिएको छ भने परिबन्ध, यसैगरी चोरी अनि राज्यबाट भए कष्ट, गलत सङ्गत, स्वजनबाट विश्वासघात, यसैगरी फसिने, ठगिने, नहुने काममा मन जाने, पश्चाताप पर्ने जस्ता विपरीत फलको सामना गर्न पर्ने छ। विदेशिने अथवा घर परिवार आफन्तजनबाट टाढिने पक्षमा ग्रह गोचरको बल देखिएको छ। व्यक्तिगत तथा कामना सहितको काममा त्यति सहज नदेखिए पनि यस नमिल्ने अथवा जस नमिल्ने निष्काम रूपमा गरिने लोक कल्याण, जनसेवा, जनहित एवं स्वयं सेवा परद काममा सफलता मिल्नेछ। हठयोग, ईश्वर प्रणिधान, पारमार्थिक साधना एवं वैराग्य अनुसरण, अध्यात्म चिन्तन मार्गमा समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। वातव्याधि, स्नायु तथा नशा रोग, ढाड, कम्मर, शिर, मस्तिष्क, उदरवर्ण भनेको अल्सर, उरक्षत भनेको क्षयरोग, यसैगरी चोटपटक एवं प्रोस्टेट है, वृक्क दोष अथवा मृगौला रोग, एकीकृत अर्थात् लिभरसँग सम्बन्धित रोगहरू, यसैगरी गर्भाशय, थाइराइड, स्तन विकार आदि ग्रन्थीजनित साध्य असाध्य रोगको खतरा पनि देखिएको छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घ रोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा स्वास्थ्यको ख्याल पुर्याउनु उचित हुनेछ। साढे साती शनि लगायतका ग्रहको दुष्प्रभावलाई कम गर्न महाकाल शनि मृत्युञ्जयको पाठ, महावीर हनुमानको भक्ति, यसैगरी भैरव देव तथा छिन्नमस्ता देवी र मा बगलामुखी, साथै विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वतीको दर्शन, भक्ति एवं व्रत उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले वर्षभरि नै शनि र गुरु बृहस्पतिको, त्यसै गरी वर्षको पूर्वार्धसम्म केतु ग्रहको शान्तिका उपायहरू अपनाउनु हितकर हुनेछ। मकर राशि हुने को लागि फाप्ने अङ्कहरूमा 1 अङ्क, 2 अङ्क र 6 अङ्क रहेका छन्। यसै गरी निलो, कालो, रातो र हरियो रङको प्रयोग फापकर हुनेछ भने 3 र 4 अङ्कको प्रयोग मध्यम रहनेछ र 5 अङ्कको प्रयोग त्यति फापकर नहुन सक्नेछ भने 9 अङ्कको प्रयोग बढी खर्चकर हुन सक्ने देखिएको छ। नयाँ वर्ष विक्रम सम्वत 2077 साल यहाँको लागि सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सन्तोष एवं सुस्वास्थ्यकर भएर बितोस्। आत्मज्ञानप्रद भएर बितोस्। आत्मज्ञानतर्फ उत्सुकता बढेर जाओस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। देश विदेश जहाँ रहनु भए पनि यहाँलाई स्वधर्म एवं राष्ट्र तथा लोक कल्याणको कार्यमा तनमा मनमा जोश जागर बढिरहोस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ज्योतिष विज्ञान, यसैगरी आयुर्वेद, आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञान मूलक विषयहरूको सन्देश संवाहक यस फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानललाई सब्सक्राइब गरी यसमा अपलोड हुने भिडियोहरूलाई सेयर, लाइक, साथै सल्लाह सुझाव प्रतिक्रिया दिनुभई र आफ्ना अमूल्य विचारहरू सल्लाहहरू दिनुभई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै अर्को प्रस्तुति मार्फत यहाँहरूसँग पुनः भेट हुने बाचा गर्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।